कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसओएस बोर्ड परीक्षामा सोध्न सकिने सम्भावित खालका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। समूह ख बाट सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ख, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 12, जातीय तथा भाषिक पहिचान नेपालको आफ्नै विशिष्ट पहिचान हो। यसलाई संरक्षण गर्न के गर्नु पर्ला? उत्तर, नेपालको जातीय तथा भाषिक पहिचान संरक्षण गर्न समानुपातिक समावेशी नीति, शिक्षामा मातृभाषाको प्रयोग, सांस्कृतिक परम्परा र भाषा संरक्षणका लागि विशेष कार्यक्रमहरू लागू गर्नुपर्छ। प्रश्न नम्बर 13, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि यो क्षेत्रमा हुने फाइदाहरू लेख्नुहोस्। उत्तर, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि यस क्षेत्रमा निम्न फाइदाहरू हुनेछन्। पर्यटन उद्योगको प्रशस्त विस्तार, विदेशी पर्यटकहरूको सिधा आगमन बढेर पर्यटन र होटल व्यवसायलाई ठूलो प्रोत्साहन। आर्थिक विकास र रोजगारी, विमानस्थल सञ्चालनको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना हुने र स्थानीय अर्थतन्त्र मजबुत हुने। सूचना प्रविधि र सेवा क्षेत्रको वृद्धि, यातायात सजिलो भएपछि व्यापार, शिक्षा र स्वास्थ्य सेवाको पहुँच र गुणस्तर सुधार हुने। बसाइसराई र सामग्री ढुवानी, स्थानीय बासिन्दाको बसाइसराई र सामान ढुवानी सस्तो र सजिलो हुने। प्रश्न नम्बर 14, शास्त्रीय नृत्य एक अलौकिक प्रस्तुति हो, तर हाल यो नृत्य लोप हुने अवस्थामा छ। यसलाई संरक्षण गर्न के गर्नु पर्ला? 4 बुँदामा लेख्नुहोस्। उत्तर, शास्त्रीय नृत्य संरक्षणका उपायहरू। 1. संस्थागत शिक्षा र प्रशिक्षण। विद्यालय तथा विश्वविद्यालयहरूमा शास्त्रीय नृत्य पाठ्यक्रम समावेश गरी नियमित शिक्षाको व्यवस्था गर्ने। 2. आर्थिक प्रोत्साहन। शास्त्रीय नर्तकहरूलाई छात्रवृत्ति, पुरस्कार र आयस्रोतका अवसरहरू प्रदान गर्ने। 3. सांस्कृतिक प्रचार प्रसार। टेलिभिजन, सामाजिक सञ्जाल र स्थानीय महोत्सवहरूमा शास्त्रीय नृत्यको प्रदर्शनी बढाउने। 4. दस्तावेजीकरण र अनुसन्धान। नृत्यका विधा, इतिहास र पदहरू अभिलेखीकरण गरी डिजिटल पुस्तकालय निर्माण गर्ने। प्रश्न नम्बर 15, वर्तमान समयमा विश्व बन्धुत्वको महत्त्व सम्बन्धी एक सम्पादकीय तयार पार्नुहोस्। उत्तर, विश्व बन्धुत्व आजको विश्वको अनिवार्य आवश्यकता। आजको विश्व एक जटिल तनावमा बाँधिएको छ, जहाँ एकतर्फ अन्तर्राष्ट्रिय सङ्घर्ष, आतङ्कवाद र आर्थिक असमानताले मानवतालाई घेरेको छ। अर्कोतर्फ जलवायु परिवर्तन, महामारी र प्राविधिक साइन्टिस्ट असन्तुलन जस्ता समस्याहरू हाम्रा सामु छन्। यस अवस्थामा विश्वबन्धुत्वको भावना भन्दा महत्त्वपूर्ण अरू केही छैन। विश्वबन्धुत्व भनेको केवल दया वा सहानुभूति मात्र होइन, यो एक सामूहिक चेतना हो जसले राष्ट्र, जाति, धर्म, संस्कृतिभन्दा माथि उठेर सम्पूर्ण मानव जातिलाई एउटै परिवारको रूपमा हेर्छ। कोरोना महामारीले यो सत्य पुष्टि गरिसक्यो। एक देशमा भएको रोग अर्को देशमा सहजै फैलिन सक्छ र समाधान पनि अन्तर्राष्ट्रिय सहकार्य बिना असम्भव छ। वर्तमान समयमा विश्वबन्धुत्वको अभावले नयाँ सङ्कटहरू जन्माउँदैछ। भू राजनीतिक तनावले शान्ति खतरामा पर्न गइरहेको छ। अर्थतन्त्रहरू आपसी समन्वय बिना डगमगाउँदैछन् र प्रकृतिको प्रकोपहरू सीमा नजान्ने भएकाले सामूहिक प्रयास नै आवश्यक छ। त्यसैले आज आवश्यक छ शिक्षामा विश्व नागरिकताको भावना समावेश गर्ने, अन्तर्राष्ट्रिय संस्थाहरूलाई सबल बनाउने, सान्दर्भिक सहयोग बढाउने र संवादको संस्कृति विकास गर्ने। विश्वबन्धुत्व कल्पना मात्र होइन, यो टिकाउ विकास, शान्ति र समृद्धिको आधार पनि हो। आउनुहोस्, हामी सबैले मिलेर यो भावनालाई ज्यान दियौँ। अथवा प्रश्न, ज्येष्ठ नागरिकप्रति युवा पुस्ताले गर्नुपर्ने दायित्व झल्काउँदै दुई साथीबीच भएको एक संवाद तयार पार्नुहोस्। उत्तर। दृश्य: विद्यालयको एक कोठामा दुई साथी अमित र रबिन बसी कुरा गर्दैछन्। अमित: हेर रबिन, आज बिहान विद्यालय आउँदै गर्दा सडक किनारमा एक बुढी हजुरआमा हातले धकेलेर ठेला चलाउँदा निकै असहज देखिएकी थिइन्। मैले छिटो छिटो गरेर सहयोग गरी निश्चित ठाउँमा पुर्याइदिएँ। रबिन: साथी, तिम्रो काम सहयोगी भयो, तर केही युवाहरू त बेवास्ता गरी अझ गिल्ला गर्ने पनि हुन्छन्। हामीले यस्ता ज्येष्ठ नागरिकप्रति आफ्नो दायित्व बुझ्नुपर्छ। अमित: ठिक भन्यौ। दायित्व भनेको के के होला? बुढापाका त हरेकको घरमा हुन्छन्। रबिन: धेरै सजिला कुराहरू हुन्। पहिलो त सम्मान। तिनीहरूले जति जीवन अनुभव गरेका छन् त्यो हाम्रो लागि सिकाइ हुन्। दोस्रो सहयोग, सडक, सार्वजनिक यातायात, हिसाब किताबमा सहयोग गर्नुपर्छ। तेस्रो सहानुभूति। बुढेसकालमा धेरैले एक्लोपन, रोग व्याधि झेल्छन्, त्यसैले कुरा गर्ने, सुन्ने, समय दिने। अमित: त्यसो भए त हाम्रो घर परिवारमा पनि दिदी, बुबा, हजुरबा, हजुरआमा प्रति यही सम्मान गर्नुपर्छ। रबिन: अवश्य। घरभित्र पनि उनीहरूसँग घन्टौँ समय बिताउनु, तिनीहरूका कथा सुन्नु, तिनीहरूको ज्ञानलाई मूल्याङ्कन गर्नु पनि हाम्रो दायित्व हो। उनीहरूलाई टेक्नोलोजीमा सहज बनाउन मद्दत गर्न सकिन्छ, जस्तो मोबाइल चलाउन सिकाउने। अमित: अझ त्योभन्दा महत्त्वपूर्ण समाजमा पनि हामी युवाले ज्येष्ठ नागरिकको हक अधिकारको लागि आवाज उठाउनुपर्छ। पेन्सन, स्वास्थ्य बिमा, सार्वजनिक सुविधाको प्रबन्ध जस्ता मुद्दाहरूमा। रबिन: एकदम ठिक। हामी नै तिनीहरूको आवाज हौ। आज तिनीहरूको लागि गरेको सहयोग भोलि हामी बुढो हुँदा पनि हाम्रै निम्ति हुनेछ। यो एउटा मानवीय कर्तव्य र सामाजिक दायित्व दुवै हो। अमित: धन्यवाद रबिन, आज यो कुराले मेरो दृष्टिकोण नै फराकिलो बनायो। अबदेखि म सचेत रूपमा तिनीहरूप्रति सम्मान र सहयोगको भावना राख्नेछु। रबिन: हामी सबैले यस्तै सोच्नुपर्छ साथी। हामी युवा पुस्ता नै समाजको शक्ति हौँ। हामीले राम्रो संस्कार देखाएको छ, अघि बढाउनुपर्छ। चल, अब हामी विद्यालयबाट घर जाँदा बाटोमा कुनै ज्येष्ठ नागरिकलाई सहयोग गर्न तयार रहौँ। प्रश्न नम्बर 16। घरेलु हिंसा भित्रभित्रै सल्किरहेको भुसको आगो हो, व्याख्या गर्नुहोस्। उत्तर। यस भनाइले घरेलु हिंसाको गम्भीरता र यसको प्रकृतिबारे चित्रण गरेको छ। भित्रभित्रै सल्किरहेको भुसको आगो भनेर घरेलु हिंसाको तुलना गर्नुको तात्पर्य यस्तो छ। 1. भित्री र गोप्य प्रकृति। भुसको आगो बाहिरबाट देखिँदैन, भित्रभित्रै सल्किन्छ। त्यस्तै घरेलु हिंसा पनि परिवारभित्र चार भित्ताभित्र गोप्य रूपमा घटिरहन्छ र बाहिरबाट व्यक्तिले सजिलै थाहा पाउँदैनन्। 2. विस्तार तर विनाशकारी प्रभाव। भुसको आगोले धुवाँ फैलाउँदै बिस्तारै बिस्तारै सबै कुरा जलाउँछ। घरेलु हिंसाले पीडितको मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यलाई क्रमशः खोक्रो बनाउँदैछ। अन्ततः व्यक्ति, परिवार र समाजको आधार नै नष्ट गर्छ। 3. प्रस्फुटनको सम्भावना। भित्री सल्किरहेको भुसको आगो कुनै पनि समयमा ठूलो ज्वालामा परिणत हुन सक्छ। घरेलु हिंसा पनि दमन र भड्काव वा आक्रोशको रूपमा एकाएक उदाङ्गो रूपमा लिन सक्छ, जसले घातक नतिजा ल्याउन सक्छ। 4. देखिने क्षति न्यून, वास्तविक क्षति ठूलो। घरेलु हिंसाको पीडाले बाहिर देखिने शारीरिक चोटभन्दा पनि आत्मविश्वास, आत्मसम्मान र भावनात्मक स्थिरतालाई भित्रभित्रै खोक्राइदिन्छ। यसरी यो उखानले घरेलु हिंसा सामाजिक देखावटी समस्या भन्दा पनि गहिरो मनोवैज्ञानिक, व्यक्तिगत र पारिवारिक सङ्कट हो भन्ने सन्देश दिन्छ। यसलाई हेप्नु वा गोप्य राख्नु खतराको कारण बन्न सक्छ भन्ने चेतावनी समेटेको छ। प्रश्न नम्बर 17। नेपालमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मानव अधिकारको क्षेत्रमा कार्यरत भए तापनि मानव अधिकार उल्लङ्घनका घटनाहरू बारम्बार दोहोरिरहने किन होला? कुनै चार बुँदामा लेख्नुहोस्। उत्तर। नेपालमा विभिन्न सङ्घ संस्था सक्रिय भए तापनि मानव अधिकार उल्लङ्घन बारम्बार दोहोरिनुका प्रमुख कारणहरू। 1.
कानुनी कार्यान्वयनको कमजोरी। मानवाधिकार सम्बन्धी कानुन र नीतिहरू छन्, तर प्रभावकारी कार्यान्वयन, अपराधीको दण्ड र पीडितलाई न्याय दिने प्रक्रिया ढिलो र कमजोर छ, जसले अशक्तता बढाएको छ। 2. सामाजिक मान्यता र संरचनागत भेदभाव। जात, लिङ्ग, क्षेत्र, आर्थिक अवस्था आधारित गहिरोको भेदभावपूर्ण मान्यता र सामाजिक संरचनाले उल्लङ्घनलाई जारी राख्ने वातावरण बनाएको छ। 3. राजनीतिक इच्छाशक्ति र संरक्षणको अभाव। उल्लङ्घनमा संलग्न व्यक्ति वा समूहलाई राजनीतिक संरक्षण र हस्तक्षेप हुने गरेको छ, जसले कानुनलाई निर्बल बनाएको छ र दोषीलाई निर्भीक बनाएको छ। 4. जागरुकता तथा स्रोत साधनको अभाव। समुदाय स्तरमा मानव अधिकारको जानकारी, सतर्कता र स्रोत सीमित छन्। संस्थाहरूले पनि धेरैजसो केन्द्रित क्षेत्रमा मात्र काम गर्न पाएका छन्, दूर दराजका क्षेत्रमा पहुँच कम छ। प्रश्न नम्बर 18, उष्ण मनसुनी हावापानीको क्षेत्रका मानिसहरूको जनजीवन कस्तो छ, लेख्नुहोस्। उत्तर, उष्ण मनसुनी हावापानीको क्षेत्र जस्तै दक्षिण एसिया, दक्षिण पूर्वी एसियाका भागहरूका मानिसहरूको जनजीवन निम्न विशेषताहरूले भरिएको छ। 1. कृषि प्रधान अर्थतन्त्र। यस क्षेत्रमा जीवन कृषिमा केन्द्रित छ। चामल, गहुँ, कपास, उखु आदि मुख्य अन्नबाली हुन्। मनसुन वर्षा खेतीको लागि अत्यावश्यक हुन्छ। सिँचाइका लागि नहर, ताल, कुवा आदिको व्यवस्था छ। 2. मौसमी आवागमन र जीवनशैली। ग्रीष्म अप्रिलदेखि जुनमा गर्मी वर्षा, जुन सेप्टेम्बरमा ठुलो वर्षा र शीत अक्टोबर फेब्रुअरीमा सुहाउँदो हावापानी हुन्छ। मनसुन आउँदा बाढी, पहिरो, खडेरी जस्ता प्रकोपले जीवन प्रभावित हुन सक्छ। 3. वासस्थान र वस्त्र। गर्मी र आर्द्रताको कारण हल्का सुती लुगा, धोती, साडी, कुर्ता, सर्ट प्रयोग गरिन्छ। घरहरू हावा चल्ने उचाइमा बनाइन्छ। भुइँ ढुङ्गा र इँटाको वा इँटाको हुन्छ र छाना टिन, खर, टाइल वा पाताको हुन सक्छ। 4. स्वास्थ्य र खानपान। मलेरिया, डेङ्गु, हैजा, टाइफाइड आदि सङ्क्रामक रोगको प्रकोप धेरै हुन्छ। खानामा चामल, दाल, माछा, तरकारी, मसला प्रमुख छन्। नरिवल, केरा, आँप आदि फलफुल धेरै हुन्छन्। 5. सामाजिक सांस्कृतिक जीवन। समाज कृषि प्रधान, कृषि परम्परा र धर्मसँग नजिक छ। सामूहिकता र परिवार प्रथा बलियो छ। 6. आर्थिक चुनौती। जनघनत्व बढी, थोरै जग्गा, गरिबी, प्राकृतिक प्रकोप, रोजगारीको अभाव यहाँको प्रमुख समस्या हुन्। धेरै सहरमा विदेश पलायन भएका छन्। यसरी यस क्षेत्रको जीवन प्राकृतिक परिवेशसँग गाँसिएको, चुनौतीपूर्ण तर सांस्कृतिक दृष्टिले समृद्ध छ। प्रश्न नम्बर 19, नेपाल जस्तो आर्थिक रूपमा कमजोर देशले स्थानीयकरणबाट कसरी फाइदा लिन सक्छ? कुनै 4 सुझावहरू दिनुहोस्। उत्तर, नेपाल जस्ता आर्थिक रूपमा कमजोर देशले स्थानीयकरणबाट निम्न उपायबाट फाइदा लिन सक्छ। 1. स्थानीय उत्पादन र उद्यमशीलता प्रवर्धन। स्थानीय कच्चा पदार्थ, परम्परागत ज्ञानलाई प्रयोग गरी विशिष्ट हस्तकला, कृषिजन्य उत्पादन, लघु उद्योगलाई संरक्षण र विस्तार गर्ने। यसले आयात निर्भरता घटाएर रोजगारी सिर्जना गर्ने। 2. प्राकृतिक सांस्कृतिक पर्यटनको विकास। नेपालको हिमाल, तीर्थस्थल, सांस्कृतिक विरासत र ऐतिहासिक पर्यटनलाई स्थानीय सामग्री, सेवा र श्रम प्रयोग गरी विकास गर्ने। यसले विदेशी मुद्रा आर्जन गर्ने र स्थानीय समुदायलाई सिधै आम्दानी जोड्ने। 3. ग्रामीण क्षेत्रमा आधारभूत संरचना निर्माण। स्थानीय स्रोत र श्रम प्रयोग गरी गाउँका सडक, सिँचाइ, स्थानीय रोजगार, ऊर्जा, साना जलविद्युत, सोलर जस्ता आधारभूत संरचना निर्माण गर्ने। यसले ग्रामीण अर्थतन्त्र सशक्त बनाउनेछ। 4. स्थानीय शिक्षा र स्वास्थ्य सेवाको अनुकूल कस्टमाइजेसन। स्थानीय आवश्यकता अनुसार शैक्षिक पाठ्यक्रम जस्तै कृषि, टेक्निकल शिक्षा, स्थानीय जडीबुटी, परम्परागत स्वास्थ्य सेवालाई आधुनिकतासँगै संयोजन गरी सेवाको पहुँच र गुणस्तर सुधार्ने। यसले बाह्य सहायतामा नभई टिकाउ विकास गर्ने। प्रश्न नम्बर 20, जनसङ्ख्या र वातावरण बीचको अन्तर सम्बन्ध कस्तो हुन्छ लेख्नुहोस्। उत्तर, जनसङ्ख्या र वातावरण बीचको अन्तर सम्बन्ध गहन र द्विपक्षीय छ, जुन निम्न रूपमा देखिन्छ। 1. जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने प्रभाव। प्राकृतिक स्रोतको दोहन। बढी मानिसको खानेपानी, जङ्गल, जमिन पदार्थको माग बढाउँछ, जसले स्रोतको कमी, अवक्रमण हुन्छ। प्रदूषण वृद्धि। उद्योग, यातायात, घरायसी क्रियाकलापबाट हुने फोहोर वायु, पानी र माटो प्रदूषण बढ्छ। भू उपयोग परिवर्तन। बसाई, कृषि र सडक निर्माणका लागि जङ्गल कटान र हरित क्षेत्रको विनाश। जैविक विविधतामा कमी। निवास स्थान नष्ट भएर वन्यजन्तु र वनस्पतिको प्रजाति सङ्कटमा पर्छ। हरितगृह प्रभाव। ऊर्जा खपत बढेपछि कोइला, पेट्रोलियम जस्ता जीवाश्म इन्धनको प्रयोगले ग्रिन हाउस उत्सर्जन बढाउँछ। 2. वातावरणीय परिवर्तनले जनसङ्ख्यामा पार्ने प्रभाव। प्राकृतिक प्रकोप। जलवायु परिवर्तनले बाढी, सुक्खा, अप्ठ्यारो मौसम घट्ने, जसले ज्यान, आर्थिक क्षति र विस्थापन गर्छ। स्वास्थ्यमा असर। प्रदूषण र तातो हुनाले श्वास प्रश्वासको रोग, सङ्क्रामक रोग, मलेरिया, डेङ्गु फैलाउँछ। खाद्यान्न सङ्कट। मौसम अनियमित भएपछि कृषि उत्पादन घट्छ, अनिकाल र कुपोषण बढ्छ। जलस्रोतमा असर। पानीको अभावले पेयजल समस्या र सिँचाइमा अवरोध आउँछ। आर्थिक अवसर। कृषि, पर्यटन र उत्पादनमा नकारात्मक असरले गरिबी र असमानता बढाउँछ। निष्कर्ष। जनसङ्ख्या र वातावरण एक अर्काका लागि चक्रीय कारक हुन्। जनसङ्ख्या वृद्धिले वातावरणीय दबाव बढाउँछ र वातावरणीय अवनतिले मानव जीवन सङ्कटमा ल्याउँछ। त्यसैले जनसङ्ख्या प्रबन्ध, टिकाउ उपभोग, नवीकरण, वृक्षारोपण, नवीकरणीय ऊर्जा र जलवायु अनुकूल जस्ता सन्तुलित उपायहरू आवश्यक छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला भन्दै आजको सामग्रीबाट बिदा हुन्छु। नमस्कार।